10 करोड होइन, 9 करोड होइन, 8 करोड होइन, बुढानीलकण्ठ बुद्ध कोलोनीमा यो 9 आनामा बनेको घर छ। यदि 7 करोड पनि होइन भने कति होला त? 6 करोड? त्यो पनि होइन, मात्रै 5 करोड 15 लाखमा यो 9 आना जग्गामा बनेको प्रपर्टी। कम्युनिटी हेर्नुहोस्, यस्तो कम्युनिटीमा यदि तपाईँले प्रपर्टी हेर्नुभयो भने तपाईँले 9 आनामा बनेको प्रपर्टी मिनिमम पनि 7 करोड 8 करोड रुपियाँ पर्छ। सबै तपाईँको सक्सेसफुल मान्छेहरू, बिजनेसम्यानहरू, पोलिटिसियनहरू, नजिकै उतापट्टि पवेरा होटल, तपाईँको चाहिँ पार्क भिलेज, उता बुढानीलकण्ठ मन्दिर र तपाईँको चाहिँ बुढानीलकण्ठ स्कुल पनि एकदमै नजिक भयो। 13 फिटको बाटो, साउथ फेसिङ, मजाले घाम लाग्ने, माथिपट्टि बस्नुको लागि पनि बाल्कनीहरू भएको, रुफटप भएको र बाहिरपट्टि तपाईँको गेस्ट हाउस बनाए पनि मिल्ने, स्टाफ क्वार्टर बनाए पनि मिल्ने, अनि गाडी लिएर आयो टक्क दुईवटा गाडी भित्र राख्न मिल्ने। मेन कुरा भनेको चाहिँ कम्युनिटी, लोकेसन र यहाँनिर फेरि तपाईँको यस्तो राम्रो मिलेको बाटो छ, राम्रो तपाईँको प्लानिङ छ। अनि यो दुईवटा गाडी तपाईँले अलिक पछाडिसम्म राखेर यो दुईवटा गाडी पार्किङ, यतापट्टि स्टाफ क्वार्टर, या तपाईँले यसलाई चाहिँ गेस्ट हाउस जे बनाए पनि भयो। एन्ड तपाईँको वाल अट्याच कहीँबाट पनि छैन प्रपर्टीमा, तपाईँ यतापट्टि आउन सक्नुहुन्छ। म तपाईँलाई यतापट्टि साइड देखाइहाल्छु। यो साइडबाट पुरै मान्छे यताउता गर्न मिल्छ। घर चाहिँ तपाईँको 2068 69मा बनेको घर छ। सबै पिल्लर तपाईँको 9 बाई 9, 9 बाई 12को पिल्लर छ। तपाईँले यसलाई रिनोभेसन गरेर बस्न पनि मिल्छ, या तपाईँले 1-2 वर्ष चाहिँ यसलाई किनेर राखेर पछि डिमोलिस गरेर नयाँ बिल्डिङ बनाउँछु भने पनि मिल्छ, किनभने दुईवटा पनि बनाउन मिल्छ यो प्लटलाई। र तपाईँको साउथ फेसिङ, मजाले घाम लाग्ने त भइ नै हाल्यो। अब अहिले तपाईँ यदि तत्काल प्रपर्टी हेरिरहनु भएको छ, जग्गा लिने सोच्नु भएको छ भने झन् धेरै राम्रो। यदि घरै लिने सोच्नु भएको छ भने पनि अब यही प्रपर्टीमा नयाँ घर लिने हो भने तपाईँ यति बुझ्नुहोस् कि मेरो एक्सपिरियन्स अनुसार तपाईँलाई लगभग 8, 8.5 करोड, 9 करोड पनि पर्न सक्छ यदि नयाँ घर लिने हो भने। भनेपछि this is one of the good deal in very good location। घरभित्रको चाहिँ तपाईँले अब यो जग्गाको मूल्यमा आउने घर भयो, घरको भ्यालुएसन त्यति छैन, त्यसले गर्दा तपाईँले यसलाई चाहिँ आफ्नो इच्छाले फर्दर कस्टमाइज गरेर युज गर्न सक्नुहुन्छ। You can go inside and have a look। तपाईँले आफै सर हेर, if you like it then we can have a meeting and talk about the property। यो साइडमा तपाईँको लिभिङ भयो। यो लिभिङमा पनि तपाईँले फर्दर आफूले अब डेकोरेट गरेर बनाउन सक्नुहुन्छ। बाहिर धेरै एकदम लबी स्पेसहरू पनि राम्रो छ। यता डाइनिङ भयो। This way you'll get a kitchen र किचनको बाहिरपट्टि पनि तपाईँको स्पेस भयो। अनि यतापट्टि अब एउटा तपाईँको गेस्ट बेडरुम भनौँ या तपाईँले चाहिँ यसलाई अब कसरी युज गर्ने त्यो अनुसारले फर्दर कस्टमाइज गर्न मिल्यो। यहाँ पनि एउटा सानो अब यो कोठा छ, त्यसलाई पनि तपाईँले युज गर्न मिल्छ। अनि यहाँनिर चाहिँ तपाईँले बाथरुम पाउनुहुन्छ। बाथरुम पनि एकदमै स्पेसियस बाथरुम छ। अनि यतापट्टि तपाईँको अब तपाईँले टक्क ऱ्याकहरू राख्नलाई, अनि अब यो तपाईँलाई माथि जानको लागि फर्दर तपाईँ थोरै रिनोभेसन गर्नुभयो भने धेरै राम्रो हुन्छ यो चाहिँ। Now let's go। अब माथि आउँदै गर्दा चाहिँ तपाईँको यहाँबाट टक्क सबैभन्दा राम्रो कुरा यो घरको भनेको चाहिँ यो पार्ट मेरो फेभरेट। तर यो फेभरेट देखाउनुभन्दा पहिला म तपाईँलाई यतापट्टि देखाउँछु, आउनुहोस्। यहाँनिर एउटा बेडरुम छ, स्पेसियस छ बेडरुम, दुईतिर झ्याल छ। टक्क तपाईँले चाहिँ पर्दाहरू खोल्नु भएको बेलामा लाइट मजाले आउँछ। लाइट बाल्नु भयो भने, हामीले लाइट पनि त्यतिर युज गरेका छैनौँ। अनि यो चाहिँ तपाईँको मास्टर बेडरुम भयो। दुईतिर तपाईँको चाहिँ झ्याल छ, यतापट्टि बाल्कनी छ। अनि यहाँनिर तपाईँले अट्याच बाथरुम पाउनुहुन्छ। यो साइडमा यहाँनिर तपाईँको अट्याच बाथरुम छ, spacious attach bathroom, you can have a look inside। र यतापट्टिबाट पनि बाहिर भ्यू देखिने भयो यो साइडमा पनि, र यतापट्टि बाल्कनी पनि भयो। सो यतापट्टि आउँदै गर्दाखेरिमा चाहिँ तपाईँले माथि टेरेसमा जाने बाटो यहाँनिर पाउनुहुन्छ। यसलाई मैले खोलिहालेँ। यहाँबाट चाहिँ तपाईँले माथि टपमा एक्सेस गर्न सक्नुहुन्छ। यहाँनिर पनि एउटा बेडरुम छ। यतापट्टि तपाईँले अब छोराछोरी, दाजुभाइ, दिदीबहिनी सेयर गरेर बस्न मिल्ने भयो। र यतापट्टि एउटा तपाईँको चाहिँ नि कमन बाथरुम भयो। यो फ्लोरमा चाहिँ तपाईँले तिनवटा रुम पाउनुहुन्छ, तलपट्टि दुईवटा। अब अहिले चाहिँ तपाईँले यहाँनिर चाहिँ मजाको यहाँ बस्ने सिटिङ स्पेस बनाएर घाम ताप्न, कफी खान, मिटिङ गर्न, साथीभाइ बस्नलाई यसलाई टक्क तपाईँले रेनोभेट गरेर टक्क राम्रो बनाएपछि त यति राम्रो हुन्छ यो प्रपर्टी, कुरै छोडिदिनुहोस्। तपाईँले यहाँनिर दुईवटा रुमलाई एउटा बनाउँछु भन्नुहुन्छ भने पनि सकिन्छ। तलपट्टि पनि तपाईँले बिचको वालहरू हटाएर मजाले तपाईँलाई रिनोभेसन गरेर चाहिँ यो घरलाई युज गर्न सक्नुहुन्छ। यहाँबाट रुफटपमा हामी जान्छौँ अहिले। अथवा रुफटपमा आएपछि त झन् यसको ब्युटी त बेग्लै छ ल, हेर्नुहोस्।
यतापट्टि पनि बस्ने ठाउँ बनाउन मिल्यो तपाईँले, यहाँ पनि मिल्यो, भ्यू मजाले देखिने। अब तपाईँको यस्तो यति राम्रो कम्युनिटी छ पुरै। So if you're interested, 9 आना ल्यान्ड, 5 करोड 15 लाख। र सम्झिनुहोस्, लालपूर्जा नेपाल, ढिला नगर्नुहोस्, किनभने लालपूर्जा नेपाल जस्तो नाम त्यस्तै काम।